नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी एउटा हाम्रो सामूहिक प्रतिबद्धताको पनि खाँचो छ। जसरी राजनीतिक दलको तर्फबाट अहिले साथीहरूले कुरा ल्याउनु के नेताजीहरूले कुरा सिग्नेचर गरेर हामीलाई दिनुभएको छ, त्यसै गरी हाम्रो एउटा चारै पक्षको एउटा चाहिँ सामूहिक प्रतिबद्धता पनि आवश्यक पर्ने भएको हुनाले मैले साथीहरूलाई यसपछि हामी उहाँहरूसँग 10-15 मिनट कुरा गर्छौँ। अनि आयोजक साथीहरूको तर्फबाट 5 जना नेताजीहरू हुनुहुन्छ यहाँ, हामी र उहाँहरूको तर्फबाट 5 जना, र मिडियाको साथीले अन्यथा नमानिदिनु होला, मिडियाको साथीहरू पनि 5 जना। एकछिन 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 पर्खनुहोस्, एकछिन पर्खनुहोस्। तपाईँहरूलाई हामीले यहाँ हुने विषयको अद्योपान्त आन्द्रा भुँडी बाहिर खोलिदिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि यसको प्रोसेस र एभ्री कन्टेन्टमा तपाईँहरू सहभागी हुनुपर्छ र सबै सहभागी हुनुपर्छ भन्ने त्यो दृष्टिकोण चाहिँ नराखिदिनु होला। अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ, अब त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्न जरुरी छ साथीहरू। कहिलेकाहीँ कन्टेक्स्ट स्पेसिफिक पनि हुनुपर्ने हुन्छ। मैले
होइन सिधै साहब,
त्यो कुरा राखेँ, एकछिन मलाई नरोक्नु होला रञ्जितजी।
हजुर एकछिन।
अब रञ्जितजी, अब म यसलाई सिद्धाउँछु। अब सबभन्दा पहिला हामीले अघि हामीले भनेको राजनीतिक दलका सबै चाहिँ नेताजीहरूको तर्फबाट आज चाहिँ व्यक्त भएको प्रतिबद्धता मैले चाहिँ यहाँहरूकै आग्रह अनुसार पढेर सुनाउन गइरहेको छु। प्रतिबद्धता पत्र मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको विषयमा छलफल गर्न आज मिति 2081 चैत 31 गते बिहान 7 बजे यस जिल्ला प्रशासन जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको संयोजकत्व एवं देहाय बमोजिमको उपस्थितिमा सर्वदलीय बैठक बसी देहाय बमोजिमको प्रतिबद्धता जाहेर गर्दछौँ। नम्बर 1, बहुजातीय, बहुभाषी, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषतायुक्त हाम्रो राष्ट्रको गरिमालाई आत्मसात गर्दै सबै धर्म एवं सम्प्रदायसँग सम्बद्ध सङ्घ संस्थाहरू र सङ्घ संस्थाहरू विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावना संरक्षण एवं प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्ने हाम्रो मर्म रहे अनुसार शान्ति अमन चयनमा खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द आदि कार्यक्रम र गतिविधिहरू कुनै पनि सङ्घ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धता सहित सामाजिक सद्भाव कायम गर्न सबै आम जनसमुदायमा जोरदार अपिल गर्दछौँ। 2, 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको क्रममा घाइते भएका सुरक्षाकर्मी, सञ्चारकर्मी, आम नागरिकको स्वास्थ्य लाभको कामना गर्छौँ। साथै घाइतेको उपचार राज्यको तर्फबाट गर्नुपर्ने माग गर्दछौँ। नम्बर 3, मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा विवाद उत्पन्न गर्ने कार्यमा संलग्न जोसुकै भए पनि निजहरूलाई कानुनको दायरामा ल्याई कडा कारवाहीको लागि माग गर्दछौँ भनेर राजनीतिक दलका सबै नेताजीहरूले हस्ताक्षर भएको यो चाहिँ प्रतिबद्धता पत्र हामीलाई प्राप्त भएको छ। अहिले साथीहरूलाई यो कुरा मैले राखेर अब कुराहरू छन्, त्यसमा फोटो भिडियो हामी हेर्छौँ र यसमा साथीहरूलाई मैले दोहोऱ्याएर भने र वा अनि पनि तर नलगाएर हामी कारवाही गर्छौँ। राजनीतिक दलको तर्फबाट प्रतिबद्धता आएको छ। तपाईँलाई हाम्रो आग्रह छ, कृपया यो त निर्दोष हो भन्ने मनोगत धारणा लिएर हामीसँग चाहिँ नआइदिनु होला। यो कुरामा सहमत हुनुहोस्। पहिला यो मान्छे मेरो हो, यो मान्छे निर्दोष थियो परेछ, छानबिनको क्रममा ठिक छ, हामी त स्पष्ट छौँ, सयौँ चाहिँ दोषीहरू हुन्थ्यो किन नहुन्थ्यो, तर एउटा निर्दोष व्यक्ति चाहिँ कानुनको फन्दामा परेर उसलाई चाहिँ उसले दुःख पाउनु हुँदैन भन्ने सिद्धान्तबाट निर्देशित भएर हामी काम गर्छौँ। यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो, सूचना उपलब्ध गराइदिनु पर्यो। नम्बर 1। नम्बर 2, घाइतेको उपचार निःशुल्क गराउने भन्ने हामी सबैको कुरा छ। त्यसमा सम्बन्धित निकायसँग समन्वय गरेर त्यतातर्फ हामीले चाहिँ यसलाई अब आजै हामीले चाहिँ पहल गरेर त्यसको पनि व्यवस्थापन गर्ने हिसाबले हामी अगाडि जान्छौँ। यति कुरा भनेर अहिलेलाई एकछिन 5-7 मिनट हामी चाहिँ ब्रेक पनि गर्छौँ। बिहान 7 बजेदेखि बसिरहेछौँ। चिया पनि।